त्यो जग्गा त न मैले दिएको छु न मलाई कसैले दिएको छ,
आजसम्म उहाँले यो कुरालाई मदरसाको जमिन मदरसाको नाममा उतार्नु भएको छैन।
मेरो नाममा छ, त्यो म पुरै पास गरिदिन्छु भनेर मैले त्यही बेला म आफै प्रस्ताव गरेर गरेको हुँ।
प्रोग्राममा पनि ल ठिक छ, तपाईँले नाममा गरिदिनुहुन्छ, जलसामा हामी एनाउन्स पनि गरिदिन्छौँ।
सायद उनीहरूको दर्ता प्रक्रियामा उहाँहरू कोही ढिलो भयो, तबसम्म किता काट बन्द भयो।
13 वर्ष भयो, यसमा बदनियत देखिन्छ।
किता अनि एउटा 5 धुर छ, एउटा 6 धुर छ। स्पटमा त धेरै छ, नक्सामा धेरै छ, स्पटमा धेरै छ, तर लाल पूर्जामा त कम हुन्छ, त्यो कम भयो। अब नापीले भनिरहेछ त्यो त किता काट हुँदैन।
के हुन्छ? मान्छेको इज्जत भन्दा ठुलो कुनै सम्पत्ति हुँदैन भन्छन्। के यस्तो इज्जत पनि लिने गरिन्छ त? यो जितपुर सिमरा वार्ड नम्बर 7 मा एउटा सामाजिक अभियन्ता जसले आफ्नो परिश्रमबाट कमाएको सम्पत्ति समाजमा योगदान दिए र त्यसमा पनि आफ्नो सामाजिक चरित्र हत्या पनि गरियो, के यस्तै हुन्छ त जितपुर सिमरा 7 मा? दर्शकबिन नमस्कार, म तपाईँको साथी ओम प्रवेश यादव, तपाईँ हेर्नुहुन्छ नेपाल वन खबर। अहिले समाज विकासको लागि हरेक सामाजिक अभियन्ता आफ्नो क्षेत्रबाट योगदान गर्दै आएका छन्। जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 मा पनि विभिन्न किसिमका सामाजिक अभियन्ताहरू छन्, जसमध्ये एकजना पर्नुहुन्छ राजु राजगिरी। उहाँको अहिले समाजमा धेरै जसो योगदान छ र उहाँले अहिलेसम्म समाजमा योगदान गर्दै आउनु भएको छ र उहाँ दाबी पनि गर्नुहुन्छ कि म समाजमा योगदान गर्छु र धेरै जसो उहाँको समाज प्रेमी पनि छन्, उहाँको योगदानलाई अनुभूति पनि गरेका छन्। तर अहिले एउटा मदरसामा उहाँको नाममा रहेको जग्गा दिएको छैन, उहाँले मदरसाको जग्गा आफै दिँदै आउनु भएको छ भने यस्तो दाबी गरिएको छ, तर त्यो जग्गा वास्तवमा उहाँको ले दिने भन्नुभएको छ। यो सम्बन्धी रहेर हामी त्यही राजु राजगिरीसँग केही सान्दर्भिक क्वेसनहरू गर्नेछौँ र के साँच्चीकै अब कोही समाजसेवीले कुनै काम गर्दाखेरि यस्ता कुराहरू झेल्नुपर्छ त, त्यो सम्पूर्ण कुरा जानकारी दिनेछौँ। तपाईँ भिडियो पुरै हेर्नुहोला।
नमस्कार सम्पूर्ण पत्रकार साथीहरूमा, म राजु राजगिरी, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को एउटा समाजसेवी, राजनीतिक रूपमा सक्रिय व्यक्ति। आज जितपुर सिमरा र मुफसलका पत्रकार साथीहरूलाई आजभन्दा एक वर्ष, करिबन एक वर्षभन्दा माथि 79 वैशाख 18 गते मई दिवसको दिन जुन जितपुर सिमरा उपमहानगरपालिकाका वडाध्यक्ष सुनिल गुप्ता र उहाँका साथीहरूले म प्रवेश गर्ने मेरो घरको प्रवेश बाटोमा डोजर लगाई ढुवाङ बनाएको र मेरो गाईगोठ समेतलाई नोक्सानी पुर्याई, डोजर लगाई नोक्सानी पुर्याएको बारेमा जुन आपराधिक उपद्रवको मुद्दा हामीले जिल्ला प्रहरी कार्यालय बारामा दिएका थियौँ, त्यो दर्ता भएर त्यो मुद्दाको हिजो पेशी चढेर 5 नम्बर सम्मानित बारा जिल्ला अदालतको 5 नम्बर इजलासले छवैजना ती कसुरमा संलग्न 6जनालाई कसुर ठहर गरेको कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यसको सजाय निर्धारणको लागि पनि आदेश भएको म तपाईँलाई जानकारी गराउँछु। जितपुर सिमरा उपमहानगरपालिकाको वडाध्यक्ष सुनिल गुप्ता वडाध्यक्षमा विजय भएदेखि नै नित्य निरन्तर रूपमा गर्दै आउनुभएका उच्छृङ्खल, अराजक, समाज विरोधी कार्यहरूको निरन्तरता स्वरूप जुन घटना घटाउनु भएको थियो, त्यो घटनाको मैले प्रतिवाद गरेँ। यो समाजको साथ सहयोगले म त्यसलाई प्रतिवाद गर्दै हिजो सम्मानित जिल्ला अदालतले उहाँलाई नैतिक झापड दिएको सम्पूर्ण जितपुरवासीले महसुस गरेको छ। लिएर म आज तपाईँ सम्पूर्ण साथीहरूलाई एउटा प्रेस मिटको रूपमा जानकारी गराउनको लागि आज मैले बोलाएको छु। यो विषयमा ती 6जनामा उपाध्यक्ष सुनिल गुप्ताज्यू, उहाँका ठुला दाई अनिल गुप्ताज्यू, उहाँसँग रहने सुनिल शाहज्यू, सुरेश यादवज्यू, रामजी शाह र जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष मनोज प्रसाद गुप्ताज्यू, 6जना।
अलिकति थोरै घटनाक्रमलाई अलिकति केलाउनु।
त्यो घटनाक्रम के थियो भने 18 गते 79 वैशाख 18 गते जग्गाको नाप नक्साको लागि वडाले सूचना जारी गरेको थियो। 10 गते सूचना जारी गरेको थियो, 18 गते नाप नक्सा छ भनेर। त्यो हामीले थाहा पनि थिएन। अचानक म मई दिवसको कार्यक्रममा जाँदै थिएँ, सिमरा मेरो कार्यक्रम थियो। अनि मैले हेरेँ उता मेरो घर साइडमा नाप नक्सा भइरहेको थियो।
हामी गयौँ, मेरो दाजु पनि सबैजना गयौँ, हाम्रा इष्टमित्रहरू पनि सबै जानुभयो त्यहाँ। साथीहरू के भइरहेछ हामीले थाहा दिनु पर्थ्यो नि तपाईँहरूले, होइन सूचना निकालिदिएका थियौँ, तपाईँ सूचना किन लिनु भएन भनेर अलिकति कडा स्वरमा सुनिलजीमा ठिकै छ नाप नक्सा गर्नुहोस्। अनि नाप नक्सा भइरहेको थियो, तबसम्म पानी पर्यो। त्यहाँ अलिकति उहाँका जुन भरौटेहरू हुनुहुन्थ्यो, उहाँले अहिले त आसेपासे लिएर हिँड्नुहुन्छ, उहाँका भरौटेहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति अपशब्दहरू मेरो बारेमा, मेरो बुवाको बारेमा, मेरो परिवारको बारेमा अपशब्दहरू प्रयोग, अपशब्द नप्रयोग गर्नुहोस्, कानुन छ, हामी कानुन राज्य मान्छौँ, कानुनी राज्यमा न्याय हुन्छ, तपाईँ जानुहोस् त नापी गर्नुभएको छ, यदि मेरो पर्छ भने म तोड्न तयार छु। तर पानी पर्न थाल्यो, नापी स्थगित भयो, नापी कार्यालयबाट आउनुभएका अमिनहरू फर्किसक्नु भएको थियो। हामी पनि सबै दाजुभाइ मेरो भतिजीको माइल दाईको छोरीको लागि केटा हेर्नको लागि हामीले टाइम दिएका थियौँ, हामी त्यहाँ हिँड्यौँ। त्यहाँ हिँडिसकेपछि पछि हामीलाई खबर आयो एक घन्टापछि कि वडाध्यक्ष र उसका भरौटेहरू आसेपासेहरूले तपाईँको घर जाने सडकमा ठुलो ढ्वाङ बनाइदिएका छन् र तपाईँको गाईगोठ पनि भत्काइदिएका छन्। हामी भागी भागी आयौँ, तबसम्म डोजर त्यहाँबाट हिँडिसकेको थियो, उहाँहरू पनि हिँडिसक्नु भएको थियो। न्याय दिएर प्रहरीले मुद्दा दर्ता गर्यो, मुद्दा चल्यो। मुद्दा चलेर आज एक वर्ष केही महिनामा हिजो त्यो निर्णय आएको छ। एक हप्तामा हाम्रो सजायको पनि कति सजाय कसलाई के भएको छ त्यो सजायको पनि निर्धारण हुने आदेश आएको छ।
वास्तवमा दान गरिसकेको जग्गा तर तपाईँले 12 वर्षदेखि नदिनु भएको र तपाईँको आफ्नै भाउजूले पनि मेरो जग्गा हड्पेको भनेर आरोप छ तपाईँको।
ठिक,
पछिल्लो समयमा जग्गा तपाईँले जग्गा लोभ बढ्दै गएको भनेर आरोप किन लागिरहेको छ?
त्यही त, त्यो मलाई पनि थाहा हुन सकिरहेको छैन। हामीले दान गरेको जग्गा तपाईँले भन्नुभयो, दानको जग्गा मैले लोभ गरेँ। अहिले पहिला म मदरसावाला कुरा भन्छु। 2071 सालमा मदरसाको जग्गा रवि कुमार एकजना मारवाडी हुनुहुन्छ जितपुरको, उहाँको नाममा थियो। उहाँबाट हाम्रो एसएस पटेलका हाम्रो उहाँ उहीँ हुनुहुन्छ, उहाँका हजुरबुवा नसिम अन्सारी, अहमदजी लगायतका सबैको जग्गा त्यहाँ थियो। सबैले पैसा दिएका थिए माडेलाई, सरी मारवाडीलाई, मैले त्यसको लागि सरी, मारवाडीलाई त्यो रवि कुमारजीलाई दिएका थिए। त्यो जग्गा कसैको नाममा पास हुन सकिरहेको थिएन। नसिमजीले त्यो पैसा दुरुपयोग गर्नुभयो र मारवाडी साथीकोमा पैसा नपुगेपछि उहाँले कसैको जग्गा पाए नामसारी गराउनुमा थिएन। यो कुरा हाम्रो बच्चा काका, जुन हाम्रो एसएस पटेलजीका हजुर बुवा हुनुहुन्छ, बच्चा काकाले मलाई बौवा ह्याङ ह्याङ बाटे यी त हामीको उठीबास हो जाई, मारवाडी त ह्याङे कति हो कति अनि भनेर, अनि मैले ठिक छ सल्लाह गरौँ न, त्यहाँ उठीबास हुन हामी दिँदैनौँ, कहीँबाट पैसा खोजेर त्यो जग्गा उहाँहरूको नाममा गराउनुपर्छ। टिम बन्यो त्यहाँ, नसिम अन्सारी, अहमद देवान, बच्चा राउत कुर्मी, म लगायतको 4-5 जनाको टिम बनेर, र एकजना हाम्रो महिला पनि हुनुहुन्छ, त्यो नाम अहिले म भुलिरहेको छु। टिम बनेर हामी मारवाडीकोमा गयौँ, रवि कुमारजीसँग टेबल टक गऱ्यौँ। लगभग पैसाको तय भयो। अनि पैसा तय र पैसा तय गर्ने, त्यो पैसाले त्यो जग्गा राजु गिरीको नाममा ल्याउने र राजु गिरीले सबैलाई त्यो बाँट्ने भनेर त्यो सहमति अहिले पनि सहमति त्यहाँ भएका स्टेक होल्डर सहमतिका त्यहाँ छन्, जिउँदै हुनुहुन्छ सबैजना, मलाई लाग्छ। अनि त्यो भइसकेपछि मैले ऋण गरेर कुनै बेला 4 रुपियाँ ब्याज, 5 रुपियाँ ब्याज, गहना समेत, मेरो परिवारको गहना समेत बेचेर लगभग 68 लाख रुपियाँ जति मैले त्यो बेला जोहो गरेर त्यो जग्गा पास गरियो। पास गरेपछि अब 68 लाखको अलिकति ब्याङ्क ब्याजलाई राखेर, किन अरू पनि ब्याज पनि दिनु थियो, ब्याङ्क ब्याज राखेर सबैलाई हामी पास गर्दै गयौँ, पुरै पास गर्दै गयौँ। जुन मदरसाको जग्गा तपाईँ भन्दै हुनुहुन्छ त्यो जग्गा त न मैले दिएको छु न मलाई कसैले दिएको छ। त्यो मदरसाको जग्गा त अलरेडी मदरसाको नामैमा छ। हामी जग्गा बाँड्दै जाँदा, सबैलाई जग्गा नामसारी गर्दै जाँदा हाम्रो लगभग 1 कट्ठा जग्गा त्यो उता मदरसामा देखियो, नाप नक्सा गर्दाखेरि मदरसामा गएको देखियो। अनि त्यो बेला बब्लु अन्सारीजी अध्यक्ष हुनुहुन्थ्यो त्यो मदरसाको। अनि हामी बस्थ्यौँ, त्यो बेला घटना भएको थियो त्यो स्कुलमा, त्यो मस्जिद बनाउने क्रममा, किनभने त्यो त्यहाँ त हामी शौचालय पनि मेरै पहलमा शौचालय त्यहाँ बनेको छ, भवन पनि हामीले उता सहरी विकासबाट भवनको पनि पैसा हामी उ गरेका थियौँ। त्यो मेरो त्यही पालामा जब बनिरहेको थियो, एकजना मजदुर जुन उता पश्चिमको बर्नियातिरको हुनुहुन्थ्यो, एकजना मजदुर चाहिँ पानी खाने क्रममा त्यो मोटरबाट करेन्ट लागेर त्यहाँ उहाँको मृत्यु भयो। अनि हामी बसिरहेको थियौँ, त्यो अब के गर्ने, यो त ठुलो घटना भयो। अनि सबैजना मिलेर म त्यसको उहाँको बच्चालाई कहाँसम्म पढ्छ त्यसको मैले सघाएर गरेँ। कसैले धान दियो, कसैले चामल दियो, कसैले पैसा दियो, त्यसलाई चाहिँ कमसेकम उहाँको त्यो क्षति चाहिँ पूर्ति गरियो। त्यो भइसकेपछि त्यही बेला मैले कुरा उठाएँ, अध्यक्षजी, जब सबै मुस्लिम अगुवा साथीहरू हुनुहुन्थ्यो, अध्यक्षजी यो मदरसाको जग्गाको लाल पूर्जामा कति छ मलाई थाहा छैन, तर हाम्रो जग्गा यतातिर आइरहेको छ। अब तपाईँ मस्जिद त्यहाँ बनिसकेको छ, ईश्वरको घर त्यहाँ बनिसकेको छ, पर्खाल लागिसकेको छ र मेरो परिवार र मेरो व्यक्तिगत र मुस्लिम समुदायसँगको जुन बुवा बाजेको पालादेखिको भुसाकाण्डमा त्यो पालादेखिको जुन सम्बन्ध, जुन आत्मीयता, जुन एउटा सामाजिकता छ, त्यसलाई ख्याल गर्दै त्यसलाई के गर्ने अब तपाईँहरू, मेरो प्रस्ताव छ त्यो जग्गा म तपाईँलाई त्यो पास गरिदिन्छु। सबैले थपडी बजाए, वाहवाही गरे, च्याबसी दिए, आशीर्वाद दिए। त्यो जग्गा त्यो 5 र 6 धुर होइन, त्यो जग्गा पास गर्दा ससीम किताब त्यति मात्र हो, त्यो नक्सामा बढी छ त्यो जग्गा, त्यो मस्जिद र मदरसाले त्यो च्यापेको जग्गा बढी छ, तर त्यो मैले पुरै जग्गा जति मस्जिदको पर्खालको भित्रको जग्गा छ जुन मेरो नाममा छ त्यो म पुरै पास गरिदिन्छु भनेर मैले त्यही बेला म आफै प्रस्ताव गरेर गरेको हुँ। कुरा अगाडि बढ्यो, कुरा अगाडि बढिसकेपछि त्यही बेला लगातार अब आज भोलि आज भोलि मैले भने कमिटीको मलाई निर्णय चाहिन्छ एउटा। अनि उहाँले ठिक छ, म कसैको व्यक्तिको नाममा गर्दिनँ, म मस्जिद मदरसाको कमिटीको नाममा गर्छु, मस्जिदको नाममा गर्छु। अनि उहाँले भने ठिक छ, त्यही गरौँला। सायद उनीहरूको दर्ता प्रक्रियामा उहाँहरूको ढिलो भयो, तबसम्म किता काट बन्द भयो अनि रोकियो। मैले भने किता काट बन्द भएको छ, मबाट कुनै कागज गराउनु छ भने तपाईँहरूले गराउनुहोस्, भोलि फेरि नभन्नु होला कि राजुले होइन तपाईँ मात्रै कुरो विषय तपाईँले आफै प्रस्ताव गरेको, आफै यो गरेको, अनि हामीले किनै शङ्का छैन, त्यो हाम्रो भोगमा छ, मस्जिदको भोगमा छ, त्यो रहन्छ। त्यसपछि किता काट जब यता खुल्यो अनि मैले मकसुद आलमजीको घर, मैले हिजो भिडियोमा जुन किसिमको झुटो कुरा राख्यो नि, त्यो तपाईँ त्यहाँ त हालाकि त्यहाँ एउटा अमुक पार्टीका 3 जना मात्र बोलेका थिए, 4 जना, एउटा महिला लगायत एउटा अमुक पार्टीको, कुनै त्यो सर्वदलीय पनि थिएन, त्यहाँ मुस्लिम अगुवाहरू पनि मैले देखिनँ त्यो भिडियोमा, त्यही 4 जना एउटा अमुक पार्टीको त्यो मैले देखेँ। अनि मैले मकसुद आलमजीकोमा एउटा बैठक राखेँ, अब किता काट खुलिसक्यो, किता काट खुलेर अब यो जग्गा तपाईँहरू मबाट उतारिहाल्नुहोस्। उहाँले ठिक छ, धेरै राम्रो, अब किता काट खुलिसक्यो। अनि त्यसपछि हामी प्रक्रियामा लाग्यौँ। मुस्लिम समुदायले भन्नुभयो कि अभी त ठिकै बा, कोनो दिक्कत नहीं खे, जब अपने करम कोनो हामी के त उता से बा ना अपने दाबी करले बानी न कुछो करले बानी, अपने जब करेम अभी करेम तभी करेम, कोनो दिक्कत हामी के नहीं खे। भने ना अभी करा ले लोगन, ताकि यो बेकार में जीवन के कोनो के ठीक नहीं, कब केकरा कथी हो जाई, करा लोगन। तो हामी गयौँ उसमा नापी विभाग अनि उसमा, अनि त्यहाँ जाँदाखेरि म, रफी अहमदजी, सफिक भाइ, अतुल्लाजी, हाम्रो सेक्रेटरी साहेब मोहरमजी सबै गयौँ, कुराकानी सबै भयो। रफी अहमदजीको छोराले त्यो काम गर्दै हुनुहुन्छ, त्यो पास गर्ने। अनि हामी पास गर्न जाँदाखेरि तपाईँ हेर्नुभयो होला, त्यो बाउन्ड्रीको ठिक्क उत्तर साइडमा एउटा बाटो गएको छ, ढलान बाटो, त्यो मेरो खेतमा जान्छ। त्यो लगायत त्यो मदरसाको जग्गा हो, त्यो दुईटा किता, अनि एउटा 5 धुर छ, एउटा 6 धुर छ। स्पटमा त धेरै छ, नक्सामा धेरै छ, स्पटमा धेरै छ, तर किता काट हुँदै हुँदै आउँछ नि लास्टमा, त्यो कहीँ न कहीँ या त बढी हुन्छ जग्गा, या त उसमा लाल पूर्जामा या त कम हुन्छ, त्यो कम भयो। अब नापीले भनिरहेछ यो त किता काट हुँदैन, यही भन्यो। तपाईँ फेरि मसँग तपाईँ नापीलाई पनि सोध्न सक्नुहुन्छ, जयचन्द्रले सोध्न सक्नुहुन्छ, यहाँ हाकिम साहबले सोध्न सक्नुहुन्छ। र रफी अहमदजीको जुन छोरा हुनुहुन्छ, नाम अहिले मैले भुलिरहेको छु, उहाँले त्यो पास गराउनेको सबै काम गर्दै हुनुहुन्छ, उहाँलाई पनि सोध्न सक्नुहुन्छ। अनि त्यसपछि हामी रोक्यौँ। मैले फेरि म सेक्रेटरी साहबको घरमा गएँ, हेङहेङ स्थिति बा, अब यो अवस्था पास गरेको नै खे, काहे कि हेङ कहता कि किता काट ना होई, रास्ता किता घेतना जमिन ना होई, हाल साबिक जैया होई, पर्सा जिल्लाको हाल साबिक हो गइल बा, बारा जिल्लाको जैया हाल साबिक होई, ऊ दिन पास होई भनेर मलाई जुन भन्नुभयो जयचन्दजीले, त्यो मैले गएर भनिदिएँ। ए कोनो बात नहीं खे, आखिर कोही दाबी थोरै करले बा राजुजी, ना उनमें दाबी बना कुछो बा, हमको अपने कहब लोगन त हम कोनो कागज बना दे। मलाई कोही अयुबजी कोही नुरुल्लाजी, कोही सुनिलजीले मलाई एक वचन यसमा भनेका छैनन्। म त्यो बैठकमा उहाँलाई पनि बोलाएको थिइनँ, मलाई थाहा छ उहाँ जबरजस्ती त्यो स्कुलको अध्यक्ष बन्नुभयो, अरूलाई हटाएर सुनिलको बलमा मात्रै त्यो बन्नुभएको मलाई थाहा छ। सुनिल नभए त उहाँ अध्यक्ष पनि बन्दैन हुन्थ्यो। सुनिल आफ्नो पावर लगाएर आफ्नो वडा अध्यक्षको पदलाई ऊ राखेर न स्थानीय शिक्षा ऐनले ऊ गरेर उहाँलाई ऊ बनाएको हो, किनभने त्यहाँ राम्रो काम भइरहेको थियो। त त्यो हो, यसमा यथार्थ यो हो, न कसैले मलाई त्यहाँबाट जग्गा दिएको छ, मेरो नाममा गरेको छ, जुन हिजो कपोल कल्पित रूपमा झुटो रूपमा अयुबजीले राख्नुभयो, एउटा संस्थाको अध्यक्ष भएर त्यस्तो गैर जिम्मेवार काम गर्ने। अनि त्यो पत्रकार सम्मेलन मलाई पनि बोलाउनु पर्थ्यो नि, म पनि त्यहाँ बस्थेँ, सबै त्यहाँ मेरै भाइहरू थिए, मुस्लिम दाजुभाइ मेरै थिए त्यहाँ सबै। म पनि भन्थेँ म सबै यथार्थै लिएर आएको छु, यहाँ म देखाउँथेँ सबैलाई त्यहाँ। यो विषयमा जिस्ट कुरा यही हो साथीहरू।
तपाईँले ल्याउनु भएको प्रमाणमा चाहिँ के छ त?
मैले दुईटा ल्याएको, जुन रवि कुमारबाट दाईकोमा नाम गएको छ नि, यो लाल पूर्जा त त्यहीँ छ, त्यो पास गराउने उद्देश्यले त्यहाँ राखिएको छ। यी एउटा रवि कुमारको नामको गुठीको रसिद र एउटा राजेन्द्र गिरी जुन मेरो दाईको नाममा मैले गरेको थिएँ त्यो गुठीको रसिद, त्यही जग्गा सेम किता।
नामको जग्गा मुस्लिम समुदायलाई जसले मुस्लिम समुदायको अगुवा गइरहेछन् उसलाई तपाईँ भनिदिनु भएको छ भने यस्तो सामाजिक सञ्जालमा तपाईँको विरुद्धमा भिडियो आउनुको कारण के हो? के तपाईँ यसलाई ठान्नुहुन्छ?
प्रष्टै छ नि, यो त मेरो सामाजिक राजनीतिक चरित्र हत्या गर्ने प्रयास हो। ममाथि नित्य निरन्तर यस्ता प्रयास यस्ता प्रहारहरू भइरहन्छ, किनभने एकजना अमुक व्यक्ति अब किन वडा अध्यक्षजीले त्यही एउटा मिसनै चलाउनु भएको छ, 2079 देखि नै चलाउनु भएको छ कि मेरो निकटतम प्रतिद्वन्द्वी उनी हुन्, उनलाई समाप्त पार्यो भने मेरो राजनीतिक बलियो हुन्छ, यहाँ चाहिँ म जसलाई पनि जे गर्न सक्छु। त्यो अरू मेरो र मेरो समाजप्रतिको यो दुराशय मात्र हो, दुराग्रह पूर्वाग्रह मात्रै हो।
यसको मतलब तपाईँ अब त्यस्ता आरोप सहँदै जाने, तपाईँ प्रतिकार नगर्ने?
नसहने, मैले प्रतिकार पनि गरेको छु। हिजो एउटा मुद्दा पनि हामी जित्यौँ, यो समाजले, मैले एउटा मुद्दा पनि सुनिल गुप्ता र 6 जना विरुद्ध जित्यौँ। हामी कानुनी प्रक्रियामा जान्छौँ, हामी कानुनी राज्य मान्ने मान्छे हौँ। हामी कानुनी प्रक्रियामा गएर उहाँहरूलाई कानुनी झापड हान्छौँ, यो तपाईँ निश्चिन्त हुनुहोस्।
दर्शकवृन्द, यो जग्गा उहाँले दिने सामाजिक यो मुस्लिम समुदायको अगुवाहरूलाई भनिसक्दा पनि एउटा व्यक्तिको चरित्र हत्या जब हुन्छ भने त्यो बेला व्यक्तिलाई कस्तो हुन्छ? आफ्नो परिश्रमले कमाएको सम्पत्ति पनि समाजमा योगदान दिने व्यक्ति दिए बेला पनि विभिन्न कानुनी प्रावधानले गर्दा त्यो जग्गा त्यो मुस्लिम समुदायलाई नगएको बेला अब उहाँको चरित्र हत्या जब गरिन्छ भने त्योभन्दा ठुलो अपराध के हुन्छ? मान्छेको इज्जतभन्दा ठुलो कुनै सम्पत्ति हुँदैन भन्छन्, के यस्तो इज्जत पनि लिने गरिन्छ त? यो जितपुर सिमरा वार्ड नम्बर 7 मा एउटा सामाजिक अभियन्ता जसले आफ्नो परिश्रमबाट कमाएको सम्पत्ति समाजमा योगदान दिए र त्यसमा पनि आफ्नो सामाजिक चरित्र हत्या पनि गरियो, के यस्तै हुन्छ त जितपुर सिमरा 7 मा?